लैजान सक्नुहुन्छ। म त्यो द्वारसम्म, एउटा निश्चित द्वारसम्म म आफू स्वयंलाई लिएर जानको लागि पनि मलाई सबैभन्दा महत्त्वपूर्ण विषय के होला? म आफू कमसेकम म आफ्नो जुन भित्री आन्तरिक द्वन्द्वमा कैयौँ साधकको जीवन त भड्किएरै बित्छ। साधक जस्तो भड्किने अरू कोही पनि सामान्य व्यक्ति पनि भड्किँदैन होला। किन? साधना गर्ने व्यक्ति अन्तर्द्वन्द्वमा फस्छ, गहिरो अहङ्कारमा डुब्ने सम्भावना हुन्छ। केही नजानेको व्यक्तिलाई त केही पनि टेन्सन छैन, मतलब छ त, ऊ आफ्नो आफ्नो मस्तीमा छ, आफ्नो आनन्दमा छ। अलिअलि केही जान्यो भने हामीलाई जुन अहङ्कार आउँछ नि, त्यो त्यहाँनिर खतरनाक, एकदम डेन्जर। त्यसकारण अलिअलि जान्नु, लिटल नलेज is dangerous भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ कि छैन? लिटल नलेज is dangerous किन भने अल्प ज्ञानले तपाईँलाई पूर्णतातर्फ जान दिँदैन, तपाईँलाई अहङ्कारतर्फ लैजान्छ। हामी आफूलाई अहङ्कारतर्फ लग्यौँ भने हाम्रो जीवनमा हामीले खोजेको कुराहरू अथवा हामी त्यो परम आनन्दलाई अथवा त्यो ओम गुरुलाई अनुभव गर्न सकिन्छ होला त? म स्वयं त्यो निर्गुण, त्यो निराकार जसको कुनै स्वरूप छैन, त्यो ओम गुरुलाई पनि जान्नको लागि मेरो जीवनमा म उसको जस्तो गुण आफूमा डाउनलोड गर्न सक्नुपर्छ। तपाईँले अहङ्कारले भरियो भने, हामी भरियौँ भने, श्रद्धाले भरिनु पर्ने ठाउँमा अहङ्कारले भरियौँ भने के होला? के होला? तपाईँको जीवनमा तपाईँ त्यही मात्र देख्नुहुन्छ जे तपाईँ देख्न चाहनुहुन्छ, त्यही मात्र सुन्नुहुन्छ जे तपाईँ सुन्न चाहनुहुन्छ, त्यही मात्र बोल्नुहुन्छ जे तपाईँ बोल्न चाहनुहुन्छ। अरू कसैको कुरा सुनिँदैन, अरू कसैको भाव बुझिँदैन। र अर्को महत्त्वपूर्ण पक्ष के हो भने तपाईँको जीवनमा बोध पनि घट्दैन, किनभने अहङ्कारले बोध घट्न दिँदैन। किनभने अहङ्कारभन्दा पनि धेरै पर छ त्यो बोध, हामी भित्र छ कि त्यो एकदम गहिराइमा छ। बोध जब घट्न लाग्यो तपाईँको जीवनमा त बस आफूलाई यस्तो तपाईँ सुखमा लैजान सक्नुहुन्छ। यस्तो बोध घट्यो भने कैयौँ कुराहरू तपाईँलाई स्वाभाविक रूपमा आन्तरिक ज्ञानद्वारा आउँछ। न यो गीता काम लाग्छ, न कसै यो कुरान काम लाग्छ, न बाइबल काम लाग्छ, कुनै पनि धर्म ग्रन्थहरू अथवा कुनै पनि हैन वेद पुराणहरू, यो सबै बाहिरबाट आएको। मेरो जुन ओरिजिनल, मेरो जुन रियल आन्तरिक ज्ञान छ नि, त्यो म भित्रबाट आउँछ। जुन म भित्रबाट आएको त्यो मात्र ओरिजिनल हो, बाँकी रहेको सबै डिलिट हुन्छ, समयअनुसार मोडिफाइड हुँदै जान्छ हैन। कुनै पनि ज्ञानलाई हेर्नुहोस्। र अर्को कुरा के हो भने जुनसुकै ज्ञान पनि हामीले यसरी डाउनलोड गर्न मिल्छ, कैयौँ ज्ञानहरू मिल्छ। तपाईँले गीतामा लेखेकै घटनाहरू तपाईँलाई त्यो जस्ताको त्यस्तै त्यो आउनुपर्छ भन्ने छैन, तर त्यो ज्ञानको बोध चाहिँ तपाईँमा आउन सक्छ। कैयौँ त्यस्ता सन्तहरू हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो ग्रन्थभन्दा पनि बोधद्वारा कैयौँ ग्रन्थको ज्ञान त उहाँहरूलाई सबैलाई थियो, उहाँहरूलाई नै थियो। यसको मतलब हामी डाउनलोडर, हामी रिसिभर बन्न सक्छौँ। त्यसकारण साधक जहिले पनि सजग हुनुपर्छ। काहीँ कतै म अहङ्कारको जालमा त फस्थिनँ, मलाई फस्नु नै छैन, मलाई त्यहाँ अल्झिनु नै छैन, मलाई न त कसैले मान सम्मान गरिदियोस् भन्ने त्यो अभिलाषा छ। बस म आफै भित्रबाट मस्त छु, व्यस्त छु, खुसी छु, शान्त छु, आनन्दित छु, आन्तरिक हृदयभित्र नाचिरहेको छु। बस त्यो नृत्य तपाईँभित्र जुन झल्किन्छ, वास्तवमा त्यहाँभन्दा सुख यो बाहिरको मान सम्मान प्रेम हैन, यो जे जति हामीलाई बाहिरबाट खिचिरहेछ, बाहिरबाट जुन कुराले हामीलाई तानिरहेछ, त्यहाँभन्दा कैयौँ गुणा तपाईँ त्यो आनन्दमा डुब्न सक्नुहुन्छ। त्यसकारण आफूलाई यो स्थिति साधकको जीवनमा बार बार आउन सक्छ, आफूलाई बार बार सजग गराउनु होला है। सबैजनाले सकेसम्म आउन सक्छ, आउन चाहिँ आउन सक्छ, किनभने कुनै पनि व्यक्तिलाई, भगवान गौतम बुद्धलाई पनि पक्कै अहङ्कार उठ्या थियो। भगवान गौतम बुद्धलाई पनि पक्कै उहाँको कैयौँ जन्ममा त्यो घटनाहरू घटेको थियो। तर उहाँले आफूलाई के गर्न सक्नुभयो? मेरो यात्रा अहङ्कार होइन, मेरो यात्रा श्रद्धाको यात्रा हो। मेरो यात्रा अहङ्कारबाट गएँ भने मैले त सबैलाई बैरी देख्छु। म श्रद्धा प्रेम भक्तिको बाटोबाट गएँ भने फेरि म सबैलाई आफ्नो देख्छु।